साथीभाइहरू यहाँ हेर्नुहोस्, आमा गाउँभित्र पनि यस्तो यस्तोहरू बनाएर राखिदिइरहेको छ है। हाम्रोतिर हो भने बाँदरको पुच्छर लौराउन हतियार भने जस्तो बनाइन्छ, फुटाइदिइ त हाल्छ। रोहिणी उकालोतिर लगाएको थियो, सबै फुटायो है। त्यो पानी पर्न थाल्यो होइन। वेदर चाहिँ यस्तो हुन्छ नि त। अघि मैले साग त्यही कारण टिपिहालेको। र आज फेरि पनि तपाईँहरूलाई यो भिडियोको मार्फतबाटै म तपाईँहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु। हिजोको दिनसम्म जतिजनाले पनि नि त्यो फाइनेन्सियल सपोर्टहरू माग्नुहुन्छ, को चाहिँ एजेन्ट राम्रो, कुन चाहिँ एजेन्सी नराम्रो भन्ने अनेकौँ क्वेसनहरू चाहिँ अब फर्दर चाहिँ बन्द भयो। अब चाहिँ तपाईँहरूले सायदै मेरोबाट त हुँदैन पनि, पछिल्लो दिनमा मैले भनिदिइसकेको छु। फाइनेन्सियल सपोर्ट अब तपाईँहरूलाई यहाँ इन्ट्रेस्टमा पैसाहरू पाउँछु भनेर चाहिँ नसोच्दा हुन्छ। हेलो साथीभाइहरू, नमस्ते, सलुम, जय सियाराम। सबै मेरो प्यारो SAR24 फ्यामिलीलाई है त सबैजना राम्रो हुनुहुन्छ होला। आज धेरै दिन बाद उग्रियो र भिडियोको सुरुमै तपाईँहरूलाई भन्न चाहन्छु 2025 के कस्तो गयो, अब केही दिन मात्र बाँकी रहेछ, गइहाल्यो है। हाल्दैछ भने अब नयाँ दिन आउँदैछ 2026, नयाँ साल र नयाँ उमङ्ग, नयाँ जोस, नयाँ खुसीहरू लिएर आएको होस् हामी माझ भन्दै यो भिडियोको सुरुमै तपाईँहरूलाई भन्न चाहे नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना छ जति मेरो फ्यान फलोवर्स हुनुहुन्छ है। र 2025 को त्यो दिनहरू तिता मिठा अनुभवहरूलाई सँगालेर अगाडि बढ्नुहोस्। 2025ले पनि मेरो लाइफमा पनि धेरै उतार चढाउ ल्यायो र म हमेसा भन्छु त्यसले मलाई एउटा सिक्ने मौका दियो, धेरै कुराहरू सिकाएर गएको छ र गुनासो केही पनि छैन। र आउँदो दिन आउँदो साल राम्रो होस्, तपाईँहरूले चाहेको कुराहरू पुरा भएर जाओस्। त्यसको लागि चाहिँ म हमेसा भन्छु प्र्याक्टिकल कुरा कोसिस, हमेसा कोसिस गर्नुहोस्, एक न एक दिन तपाईँहरूले सफलताको शिखर चुम्नुहुनेछ भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है त। हेलो दोस्तों, गुड मर्निङ, नमस्ते, सलुम, जय Siyaram. Welcome and welcome back to my YouTube channel SAR24 vlogs. आप लोग सभी अच्छे होंगे उम्मीद करता हूँ। पिछला ब्लॉग आप लोगों ने देख लिया, तो वेदर अपडेट देखिए इजराइल में अभी फ़िलहाल। वाओ, एकदम बादल छाया हुआ है, क्लाउडी वेदर है। तो दोस्तों आज का टाइटल और थंबनेल आप लोगों ने देख लिया होगा। सबसे पहले जय सियाराम मेरे SAR24 family सभी लोगों को प्यार भरा नमस्कार और thank you so much इतना प्यार और सपोर्ट देने के लिए। तो दोस्तों आज ट्यूसडे, तो मैं आज बनाने जा रहा हूँ फिर से रायो का साग। ये देखो, दिखने में सरसों का साग ही जैसा होता है, मगर सरसों और इसमें फ़र्क है, मगर मुझे लगता है एक ही फैमिली है। आप लोगों ने देखा रहेगा पिछला फ्राइडे मैं यहाँ से पूरा साग तोड़ के लेके गया था। ये गार्डन से, मेरा किचन गार्डन है, मगर मेरे लिए बहुत इनफ है इतना। आप लोगों को मालूम है मैं मूली लगाए उस पार, और ये मेरा देखो गार्डन में डल्ले खुर्सानी, और ये मेरा नर्सरी है। और पिछले टाइम मैंने इसको कटिंग कर दिया है ताकि बुशी बने, और ये फिर से डल्ले खुर्सानी तैयारी हो रहा है देने। ये देखो फल देना स्टार्ट कर दिया। अब यहाँ पर भी देखो, पिछला टाइम मैंने यहाँ से भी पूरा लेके गया था तेले भी, और यहाँ पर भी डल्ले। और देखो गाइस, देखो ना, देखो ना, देखो ना, क्या ये देखो ना गाइस, आजकल फेमस है ना वो, देखो देखो गाइस। और खुर्सानी डल्ले देखो डल्ले। और यहाँ पर भी दिखाता हूँ, मेहनत करेंगे तो इस तरीके से फल भी हमें मिलेगा गाइस। अच्छा कर्म करेगा ना तो अच्छा ही फल मिलेगा। तो दोस्तों यहाँ पर आप लोगों को मालूम है अभी फिलहाल आज का दिन थोड़ा ठीक ठाक है।
मगर बोल नहीं सकते। आफ्टर हाफ एन आवर फिर से यहाँ पे जोरदार बारिश भी होगा, तो इसलिए मैं फटाफट पहले साग को तोड़ता हूँ, क्योंकि आज साग का भाजी बनेगा और रूबेन को तो लेके जाना ही पड़ेगा दिन में एक बार बाहर घुमाने के लिए। तो स्टे ट्यून गाइस। अभी देखो आप लोग, मैं यहाँ से शुरू करता हूँ। र साथीहरू तपाईँले अस्ति देखिहाल्नुभयो होइन, पछिल्लो टाइममा पनि कि मैले यहाँबाट साग लगेर गएँ है तेलअभिभमा। धेरैजना साथीभाइले मगाउनु भएको थियो। यो चाहिँ अर्ग्यानिक, प्योर अर्ग्यानिक हो, टेस्ट पनि बबाल हुन्छ होइन, किनभने मैले यसलाई प्योर गाईको मलमा रोपेको, प्योर अर्ग्यानिक, मिलावट केही छैन। लाइटतिर लाग्यो भने चाहिँ अब के हुन्छ फेरि। अझै जाडो मौसम छ, जाडो मौसममा चाहिँ यति भए मेरो लागि इनफ हुन्छ हो। र अब अर्को चाहिँ टिप्छु म, साथीको लागि टिपिदिन्छु, उसले मगाइरहेको छ। साथीहरू चाहिँ मगाउनु पनि भएको छ हो, र उहाँको लागि म टिपिदिँदैछु साग। मेहनत होइन, यति मेहनत गरेको यो रङ लागेको हेर्नु त। र म खाने म र बाजे है, आज भाजी चाहिँ यसकै बनिन्छ। साथीभाइहरू यहाँ हेर्नुहोस्, आमा गाउँभित्र पनि यस्तो यस्तोहरू बनाएर राखिदिइरहेको छ है। हाम्रोतिर हो भने बाँदरको पुच्छर लौराउन हतियार भने जस्तो बनाइदिन्छ, फुटाइदिइ त हाल्छ। रोहिणी उकालोतिर लगाएको थियो सबै फुटायो है, त्यो पानी पर्न थाल्यो होइन। वेदर चाहिँ यस्तो हुन्छ नि त। अघि मैले साग त्यही कारण टिपिहालेको। र आज फेरि पनि तपाईँहरूलाई यो भिडियोको मार्फतबाटै म तपाईँहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु। हिजोको दिनसम्म जतिजनाले पनि नि त्यो फाइनेन्सियल सपोर्टहरू माग्नुहुन्छ, को चाहिँ एजेन्ट राम्रो, कुन चाहिँ एजेन्सी नराम्रो भन्ने अनेकौँ क्वेसनहरू चाहिँ अब फर्दर चाहिँ बन्द भयो। अब चाहिँ तपाईँहरूले सायदै मेरोबाट त हुँदैन पनि, पछिल्लो दिनमा मैले भनिदिइसकेको छु। फाइनेन्सियल सपोर्ट अब तपाईँहरूलाई यहाँ इन्ट्रेस्टमा पैसाहरू पाउँछु भनेर चाहिँ नसोच्दा हुन्छ, किनभने हाम्रै मान्छेले आफ्नै खुट्टामा आफै बन्चरो हान्ने काम गरिसकेका छौँ होइन। त्यही भएर अब यो इन्ट्रेस्टमा दिने लिने कुरा मसँग चाहिँ बिल्कुल नगर्नु। मैले पछिल्लो दिनमै आजभन्दा 2 महिना अगाडि नै यो टपिकमा भिडियो पनि मैले हालिसकेको छु। र अर्को कुरा आयो एजेन्ट, त्यही एजेन्टले लिइरहेको छ, त्यही एजेन्टलाई दोषाउनु कामहरू यहाँ भइरहेको छ। हुन त कैयौँले नराम्रो कामहरू पनि गर्यो होला होइन, ज्यादा पैसा उठायो के उठायो। हुन त आउने समयमा म यति भन्छु, आउने समयमा चाहिँ हाम्रो आफ्नो मर्जीले जे जति पनि हुन्छ म तिर्छु भनेर आएको हौ नि त हामी भन्ने चाहिँ मलाई लाग्छ। म त्यसरी आएको थिएँ। र को एजेन्ट राम्रो कुन चाहिँ एजेन्सी नराम्रो भन्नेमा पनि अब फर्दर तपाईँहरूले क्वेसन नराख्दा हुन्छ। म लगायत अरू सबैले तपाईँहरूलाई त्यही भन्ला है। अन्त अब यो पनि दैलो बन्द भयो है, एउटा सपोर्ट पाउने। र अर्को कुरा चाहिँ के छ भनेदेखिको एजेन्सीको बारेमा पनि अब तपाईँहरूलाई सायद इजरायलबाट कुनै पनि कन्टेन्ट क्रिएटर जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरू कसैले पनि तपाईँहरूलाई सायदै अब चाहिँ सपोर्ट गर्नु चाहँदैन। किन? यो हाम्रै मान्छेको गल्तीले गर्दा, हामीले गर्दा है। मैले हमेसा पनि अहिलेसम्म पनिको जतिसम्म मेरो युट्युबको यात्रा छ, खास गरी इजरायलदेखिको या फिर अन्य ठाउँको, हमेसा तपाईँहरूलाई एउटा अवेरनेसको लागि मैले भिडियो बनाएको हुन्छु, सल्लाह सुझावको लागि, आइडियाको लागि, तपाईँहरूको एउटा गाइडेन्सको लागि बनाएको हुन्छु, मेरो फाइदाको लागि बनाएको हुँदैन। मैले यत्रो साल भयो युट्युब गरेको, मेरो फलोवर्स तपाईँले हेर्न सक्नुहुन्छ, फलोवर्स कमाउनु र पैसा कमाउने सोचले होइन बनाएको। म चाहन्छु मेरो भनाइ सिम्पल हुन्छ जहिले पनि। पानी पर्न थाल्यो है, देख्नुभयो पानी कति छिटो पर्न थालिहाल्छ है एकैछिनमा। मेरो भनाइ हमेसा एउटै रहन्छ, मेरो मोटिभ मैले गरेको राम्रो कार्यले तपाईँहरूलाई फाइदा होस्, राम्रो होस् भन्ने चाहना हो। तर अब अहिले भलाइको जमाना छैन भने जस्तो भयो। अब त्यो सब कुराहरू त मैले पछिल्लो दिनमा पनि भनिसकेको छु, त्यो सब हुँदैन। र अब तपाईँहरूको आउने जो जति साथीभाइहरू छ फुल पेमेन्टमा, जसले फुल पेमेन्ट गर्नु सक्छ उनीहरू मात्रै आउनु पाउने खालको यहाँनिर माहौल देखियो। किनभने अब पछिल्लो दिनमा जस्तो तपाईँहरूले फाइनेन्सियल सपोर्टहरू माग्नुहुन्थ्यो, कैयौँ साथीभाइले दिन्थ्यो होला, दिन्थ्यो दिन्थेन त्यो त मलाई थाहा भएन, तर मैले बुझेको सुनेको र देखेको कुरा चाहिँ यही हो। अब उपरान्त चाहिँ जो पनि मान्छे साथीभाइहरू इजरायल आउन चाहनुहुन्छ क्यास पैसामा मात्र ल्याउने अरे भन्ने सुन्नुमा आइरहेको छ। अब चाहिँ सायदै आउनु एकदम जटिल हुनेछ, किनभने जतिजना पनि आजको तारिकमा आइरहेको छौँ क्रेडिटमै आएको, म पनि पहिला त्यसरी आएको, यो कैयौँचोटि भनिसकेँ। एनिवे अब चाहिँ खाना बनाउनु जाने हो है त साथीभाइ, यो सानो मेसेज तपाईँहरूसँग राखेको छु है त।
सागको रससँग चाहिँ टमाटरको चटनी यति हाल्नु, बेस्ट कम्बिनेसन क्या अब। अर्ग्यानिक भने अर्ग्यानिक हुन्छ है। अर्को कुरा के छ भने अदुवा हाल्नु चाहिँ कन्जुस गर्नु हुँदैन रसमा चाहिँ हो, झोलमा चाहिँ। अदुवा हाल्नु चाहिँ कन्जुसी पटक गर्नु हुँदैन। घरको याद आउँछ नि, पहिला पहिला क्या जङ्गल गएर आउँदा, खोला खेलेर आउँदा यस्तै खाना। कम्ती हर्दी लागेको नुन होइन, त्यही प्याज अदुवा भएको फ्याल्लै परेको रस, फ्याल्लै भन्दा कस्तो यस्तो मिठो हुने कि। यस्तो चावलहरू कहाँ खानु पाउँथ्यो त होइन, रासिनको चावल खान्थ्यो हामी त पहिल्यैदेखिको। आम्मा, अचार पनि चेट्टिस, सब लोकल, दामी कम्बिनेसन भयो साथीहरू। यसरी खानुको मजै अलग छ है। Thank you.